Everyone, welcome back to my channel. आज म हाम्रो किचनमा खसीको भुटन र रक्तीलाई मिक्स गरेर फ्राई गर्न लागिरहेको छु। सम्पूर्ण प्रोसेस जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मैले खसीको भुटन रेडी गर्नको लागि हाफ केजी इन्यार्ड्स लिएको छु, साथै रक्ती पनि लिएको छु। इन्यार्ड्सहरूलाई चाहिँ पहिले मैले पखालेर थोरै बेसार हालेर एकछिन बोइल गरेँ। अब यसलाई 7 मिनट्स जति बोइल गरिसकेपछि मैले निकालिदिएँ। खसीको फोक्सोलाई मैले बोइल गरिसकेको इन्यार्ड्समा मसिनो पारेर काटेर मिसाएँ। मैले लिएको रक्तीलाई पनि एउटा भाँडामा हालेर रेडी गरेँ। अब भने मैले ग्यास अन गरेँ र फ्राई गर्नको लागि एउटा प्यानलाई बसाइदिएँ। ग्यासको आँचलाई एकछिन हाई फ्लेममा छोडिदिएर प्यानलाई तातिनलाई छोडिदिएँ। अब एकछिनमा प्यान तातिसकेको छ र मैले अलिभ ओइललाई थोरै हालेँ र तेललाई एकछिन तातिनलाई छोडिदिएँ। यता तेललाई तातिनलाई छोडिदिएर मैले यता प्याजलाई काट्न थालेँ। मैले 3वटा मिडियम साइजको प्याजलाई लिएर मसिनो पारेर काटेँ। अब भने यतिन्जेलमा हाम्रो तेल तातिँदै आइसकेको छ र मैले माथिबाट थोरै मेथी दानालाई हालिदिएँ र मैले मेथी दानालाई फ्राई हुनलाई छोडिदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ प्याजलाई काटेर अब रेडी गरिसकेको छु। मलाई चाहिँ कुकिङ गर्दाखेरि सामानहरू अगाडि नै रेडी गर्नुभन्दा पनि खाना बनाउँदै सामान रेडी गर्न इजी लाग्छ। हजुरहरूले देख्न सक्नुहुन्छ अब भने हाम्रो मेथी पनि फ्राई भइसकेको छ र मैले अघि काटेर राखेको प्याजलाई हालिदिएँ। प्याजलाई हालिदिएर एकछिन मजाले चलाएँ। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ प्याज गोल्डन फ्राई भइसकेको छ र मैले अघि रेडी गरेको सब्जीलाई हालिदिएँ र एकछिन मजाले चलाएँ। अब एकछिन मजाले चलाइसकेपछि अब भने मैले कलरको लागि बेसार र हाफ टेबल स्पुन नुन पनि हालेको छु। हजुरहरू आफ्नो स्वाद अनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। अब नुन र बेसार हालेपछि मैले एकपटक मजाले चलाएँ र छोपिदिएँ। म चाहिँ अझै यसलाई हाई फ्लेममा एकछिन पाक्नको लागि छोडिदिनेछु र त्यतिन्जेल मैले अदुवा लसुन खोर्सानीको पेस्ट रेडी गर्नको लागि अदुवा लसुनलाई केलाएर रेडी गरेँ। लोकल लसुन भएकोले यो कम भए पनि स्वादिलो हुन्छ, त्यसैले मैले यति अदुवा र लसुन र दुईवटा खोर्सानी मिसाएर पेस्ट रेडी गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ अब भने भुटन पनि गोल्डन फ्राई हुँदै आउन थालिसकेको छ। म अब भने यसलाई लो फ्लेममा राखेर फ्राई गर्नेछु।
अब यतिको फ्राई भइसकेपछि चाहिँ यसमा मैले जिरा धनियाँको धुलो हालेको छु र एक चम्ची मिट मसला पनि हालेर मजाले चलाइदिएँ। मसलालाई सबैतिर लाग्ने गरी एकछिन चलाइदिएर मसलालाई फ्राई हुनलाई छोडिदिएँ र मैले टमाटर काटेर रेडी गरेँ। मैले आज यो भुटन रेडी गर्नको लागि चाहिँ 3वटा ठुलो साइजको टमाटरलाई काटेर रेडी गरेको छु। अब एकछिन यसलाई चलाइसकेपछि अब भने मैले अघि रेडी गरेर राखेको अदुवा, लसुन र खोर्सानीको पेस्ट हाल्ने बेला भइसकेको छ र मैले त्यसलाई माथिबाट हालिदिएँ। अदुवा, लसुन र खोर्सानीको पेस्टलाई पनि माथिबाट हालिदिएर मजाले चलाइदिएँ र मैले अघि काटेर राखेको टमाटरलाई पनि हालिदिएँ। अब टमाटरलाई हालिसकेपछि मजाले चलाएर टमाटरलाई मुनि पारेर एकपटक छोपिदिएँ र पाक्नलाई छोडिदिएँ। अब एकछिन छोपेर पकाएपछि टमाटर हल्का गल्न थालिसकेको छ र मैले एकपटक निकालेर मजाले चलाइदिएँ। मैले यतिन्जेललाई पनि ग्यासको फ्लेमलाई लो फ्लेममा छोडेको छु। यति बेला चाहिँ लो फ्लेममा छोड्नु होला किनभने यो डढ्न सक्ने सम्भावना हुन्छ। अब एकछिन चलाइसकेपछि अब भने अघि हामीले रेडी गरेर राखेको रक्तीलाई हाल्ने बेला भइसकेको छ र मैले रक्तीलाई माथिबाट हालिदिएँ। म चाहिँ यसलाई सिँगै हालेर डाडुको सहायताले मिक्स गर्नेछु। हजुरहरू यसलाई पहिले हातको सहायताले म्यास गरेर अनि हाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई डाडुको सहायताले बिस्तारै म्यास गरेको छु। डाडुको सहायताले एकछिन म्यास गर्दै चलाइसकेपछि मैले यसलाई पाक्नको लागि छोपेर पकाएँ। एकछिन छोपेर पकाइसकेपछि यतिको हुँदै पाक्दै आएको छ। हामीले यसलाई अझ धेरै बेरसम्म पकाउनु पर्ने हुन्छ, त्यही भएर ग्यासको फ्लेमलाई एकदमै लो फ्लेममा छोड्नु होला किनभने यो तल डढ्न सक्ने सम्भावना हुन्छ। साथै यसलाई बिचबिचमा घरिघरि चलाइरहनु पर्ने हुन्छ। हजुरहरू पनि यसलाई डढ्न नदिनको लागि बिच बिचमा चलाइरहनु होला। यो पाकेको छ कि छैन भनेर चेक गर्नको लागि हजुरहरूले डाडुले दुई टुक्रा बनाएर पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो किचनमा भने अब यो पर्फेक्टली पाकेर रेडी भइसकेको छ। म आज यसलाई राइससँग सर्भ गर्दैछु। हजुरहरू चिउरा अथवा राइस जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। घरमै सजिलै तरिकाले रेडी गर्न सकिने यो रक्ती र भुटन फ्राई हजुरहरू पनि आफ्नो किचनमा ट्राई गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला।
साथै भिडियो मन परेमा एउटा लाइक गर्न नबिर्सनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यस च्यानलबाट आउने लाइभ भिडियो अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि च्यानलको सब्स्क्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनुहोला। Thanks for watching. Bye.